ओम शान्ति। 2081 साल वैशाख 8 गते शनिबार, तदनुसार 20/4/2024 को बाप दादाको साकार महावाक्य छ। सारमा छ मीठे बच्चे, योग बलबाट यो नुनिलो सागर पार गरेर, मीठे बच्चे योग बलबाट यो नुनिलो सागर पार गरेर कहाँ जानु छ? पार गरेर घर जानु छ। त्यसैले जहाँ जानु छ, त्यसैले जहाँ जानु छ त्यसको याद गर, त्यसको याद गर। यसै खुसीमा रहने गर, यसै खुसीमा रहने गर। हामी अहिले फकीरबाट, हामी अहिले फकीरबाट के बनिरहेका छौँ? अमीर बनिरहेका छौँ। रावणले हामीलाई फकीर बनायो, तर बाबा आएर हामी बच्चाहरूलाई के बनाउँदै हुनुहुन्छ? अमीर बनाउँदै हुनुहुन्छ। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ, अमीर बनिरहेका छौँ। मीठे बच्चे, योग बलबाट यो नुनिलो सागर पार गरेर घर जानु छ। त्यसैले जहाँ जानु छ त्यसको याद गर, यसै खुसीमा रहने गर। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ। यदि हामीलाई लौकिकमा पनि कतै जानु छ भने जहाँ जानु छ त्यो ठाउँ बुद्धिमा आइरहन्छ, याद आउँछ। त्यस्तै बाबाले भन्दै हुनुहुन्छ, अब यो नुनिलो सागर पार गरेर कहाँ जानु छ? वापस हामी बच्चाहरूलाई घर जानु छ। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, बुद्धिमा पनि कसलाई याद गर्ने? जहाँ जानु छ त्यो ठाउँलाई याद गर्ने, अर्थात् घर जानु छ, अब घरलाई याद गर्ने। प्रश्न, दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ, दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ उसको लक्षण कस्तो हुन्छ? उसको लक्षण कस्तो हुन्छ? कस्तो होला? जुन बच्चामा दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ त्यो बच्चाको लक्षण कस्तो हुन्छ? त्यो बच्चाको बुद्धिमा हमेसा हुन्छ कि जस्तो कर्म म गर्छु मलाई देखेर अरू गर्नेछन्, हैन? कहिले आफ्नो मन वचन कर्मद्वारा कसैलाई दुःख दिँदैन। उत्तर, उसको बुद्धिमा हुन्छ, उसको बुद्धिमा हुन्छ जस्तो कर्म मैले गर्छु मलाई देखेर, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। अरूले पनि त्यस्तै गर्नेछन्। कहिल्यै पनि कसैलाई दुःख दिँदैन। कहिल्यै पनि कसैलाई दुःख दिँदैन। उसको मुखबाट कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन। उसको मुखबाट कहिल्यै कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन। मन वचन कर्मबाट, मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैन। कसैलाई पनि दुःख दिँदैन। बाबा समान सुख दिने लक्ष्य होस्। बाबा समान सुख दिने लक्ष्य होस्, तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। जुन बच्चाको दैवी गुणको विषयमा ध्यान हुन्छ त्यसको लक्षण बाबाले कस्तो बताउनु भयो कि जस्तो कर्म म गर्छु मलाई देखेर अरू पनि गर्नेछन्। त्यसकारण उसले हमेसा आफ्नो कर्ममा ध्यान दिएको हुन्छ, कहिले पनि अरूलाई दुःख दिँदैन, न मनबाट, न वाणीबाट, न कर्मबाट। मन वचन कर्म कुनै पनि चिजले अरूलाई दुःख दिँदैन। एकचोटि रिपिट छ उत्तर। उसको बुद्धिमा हुन्छ जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। कहिल्यै पनि कसैलाई दुःख दिँदैन। उसको मुखबाट कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन। मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैन। बाबा समान सुख दिने लक्ष्य होस्, तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। के सम्झाइरहनु भएको छ? बाबाले त भन्दै हुनुहुन्छ मिठा प्यारा बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। के सम्झाइरहनु भएको छ? आफूलाई आत्मा सम्झेर मलाई याद गर। यादको यात्रा पनि सिकाइरहनु भएको छ। यादको यात्राको अर्थ पनि प्यारा बच्चाहरूले बुझेका होलान्। भक्ति मार्गमा पनि सबैले देवताहरूलाई र शिव बाबालाई याद गर्छन्। भक्ति मार्गमा पनि सबै मनुष्य भक्त आत्माहरूले कसलाई याद गर्छन्? देवी देवताहरूलाई र शिव बाबालाई याद गर्छन्। तर यादबाटै विकर्म विनाश हुन्छ यो थाहा थिएन। याद त गरिरहेको छन्, देवी देवताहरूलाई शिव बाबालाई याद गरिरहेका छन्, तर यादबाटै हाम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ भनेर थाहा छैन। बच्चाहरूलाई थाहा छ बाबा पतित पावन हुनुहुन्छ, उहाँले नै पावन बनाउने युक्ति बताउनुहुन्छ। आत्मा नै पावन बन्छ, आत्मा नै पतित बन्छ। आत्मा नै पावन बन्छ, आत्मा नै पतित बन्छ। बच्चाहरूलाई थाहा छ यहाँ नै बाबा आएर यादको यात्रा सिकाउनुहुन्छ, अन्त कहीँ पनि सिकाउनुहुन्न। यो पुरुषोत्तम सङ्गम युगमा नै बाबा आएर हामी बच्चाहरूलाई यादको यात्रा सिकाउनुहुन्छ, अन्त कहीँ पनि यो यादको यात्रा सिकाउँदैनन्। जिस्मानी यात्राहरू त तिमी बच्चाहरूले धेरै गरेका छौ, यो यात्रा त केवल एक बाबाले नै सिकाउन सक्नुहुन्छ। जिस्मानी यात्रा सिकाउनेहरू धेरै छन्, तर रुहानी यात्रा सिकाउनेवाला मात्र एक शिव बाबा हुनुहुन्छ। उहाँ नै आएर रुहानी यात्रा गर्न सिकाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, तर मायाको कारण सबैमा बेसमझको ताला लागेको छ। बाबा आएर हामी बच्चाहरूलाई सम्झाइराख्नु भएको छ, तर मायाले के गरिदिएको छ? बच्चाहरूको बुद्धिमा ताला लगाइदिएको छ, बेसमझ बनाइदिएको छ। त बाबा अहिले आएर बेसमझदारबाट फेरि समझदार बच्चा बनाइराख्नु भएको छ। अहिले बाबाद्वारा तिमीलाई थाहा भएको छ हामी कति समझदार, धनवान र पवित्र थियौँ। हामी सारा विश्वको मालिक थियौँ। अहिले हामी फेरि त्यही बनिरहेका छौँ। 5000 वर्ष पहिला हामी नै सारा विश्वको मालिक थियौँ। फेरि माया रावण आएर हामी बच्चाहरूलाई कङ्गाल बनाइदियो। अब फेरि बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सारा विश्वको मालिक बनाउनको लागि, धनवान बनाउनको लागि। बाबाले कति ठुलो बेहदको बादशाही दिनुहुन्छ। लौकिक बाबाले बढीमा लाख करोड दिन्छन्। यहाँ त मिठा बेहदको बाबा बेहदको बादशाही दिन आउनु भएको छ। त्यसैले तिमी यहाँ पढ्न आएका छौ। कोसँग? बाबाले सोध्नुभयो, कोसँग? श्री बाबासँग। हामी बेहदको वर्षा लिनको लागि यहाँ पढाइ पढ्न आएका छौँ शिव बाबासँग, बेहदको बाबासँग। बाबा शब्द मम्मा भन्दा पनि मिठो लाग्छ। गर्न त मम्माले पालना गर्नुहुन्छ, तर बाबा फेरि पनि बाबा हुनुहुन्छ, जसबाट बेहदको वर्षा प्राप्त हुन्छ। तिमी सदा खुसी र सदा सौभाग्यवान बनिरहेका छौ। बाबाले हामीलाई फेरि के बनाउनुहुन्छ? यो कुनै नयाँ कुरा होइन। गायन पनि छ, बिहान अमिर थियौँ, रातमा के भयौँ? गरिब फकीर बन्यौँ। बिहान दिनमा हामी एकदमै अमिर थियौँ, धनवान थियौँ भने अहिले रातमा गरिब फकीर बनेका छौँ। तिमी पनि बिहान अमिर हुन्छौ, फेरि बेहद रातमा फकीर बन्छौ। बाबाले दिनदिनै स्मृति दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, हिजो तिमी विश्वको मालिक अमिर थियौ, आज तिमी फकीर बनेका छौ। हामी नै हिजो धनवान थियौँ, अमिर थियौँ, आज आएर फकीर बनेका छौँ। त बाबा फेरि आउनुभएको छ हामी बच्चाहरूलाई अमिर बनाउन। अब फेरि बिहान हुने बित्तिकै तिमी अमिर बन्छौ। कति सहज कुरा छ। तिमी बच्चाहरू अमिर बन्नमा एकदम खुसी हुनुपर्छ। ब्राह्मणहरूको दिन अनि ब्राह्मणहरूको रात। अहिले दिनमा तिमी अमिर बनिरहेका छौ र बन्छौ पनि अवश्य, तर नम्बरवार पुरुषार्थ अनुसार। बन्न त अमिर बन्छौ, तर बाबाले के भन्दै हुनुहुन्छ? नम्बरवार पुरुषार्थ अनुसार बन्छौ। बाबा भन्नुहुन्छ, यो त्यही नुनिलो सागर हो जसलाई तिमीले नै योग बलबाट पार गर्छौ। जहाँ जाने हो त्यसको याद हुनुपर्छ। हामी अब कहाँ जानेछौँ? घर जान्छौँ। त घरको याद हुनुपर्छ। हामी अब घर जानु छ। बाबा स्वयं आउनु भएको छ हामीलाई लिन। एकदम प्यारसँग सम्झाउनुहुन्छ, मिठे बच्चे, तिमी नै पावन थियौ। 84 जन्म लिँदा लिँदा अहिले पतित बनेका छौ। फेरि पावन बन्नु छ। पावन बन्ने अरू कुनै उपाय छैन। बाबाको याद बाहेक अरू पावन बन्ने कुनै उपाय छैन। तिमीलाई थाहा छ, पतित पावन आउनुहुन्छ। तिमी उहाँको मतमा चलेर पावन बन्छौ। हामीले यो पद पाउँछौँ भनी तिमी बच्चाहरूलाई खुसी हुन्छ। बाबा भन्नुहुन्छ, तिमी 21 जन्मको लागि सदा सुखी बन्छौ। बाबाले सुखधामको वर्षा दिनुहुन्छ। रावणले बाबा आएर सुखधामको वर्षा दिनुहुन्छ, माया रावण आएर दुखधामको वर्षा दिन्छ। दुखधाम माया रावणले दुखधामको वर्षा दिन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ, रावण तिम्रो पुरानो मित्र हो, दुश्मन हो। बाबाले भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूले अहिले जानेका छौ, रावण तिम्रो पुरानो दुश्मन हो, जसले तिमीलाई 5 विकार रूपी पिंजडामा राखिदिएको छ। बाबा आएर निकाल्नुहुन्छ। जति जसले बाबालाई याद गर्छ त्यति अरूलाई पनि परिचय दिन सक्छ। याद गर्नेहरू देह अभिमानमा, याद नगर्नेहरू देह अभिमानमा हुन्छन्। तिनीहरूले न बाबालाई याद गर्न सक्छन् न बाबाको परिचय दिन सक्छन्। जो देहाभिमानमा हुन्छ, देहाभिमानमा को बच्चा हुन्छ? जसले बाबालाई याद गर्दैन। जो देहाभिमानमा हुने बच्चा न बाबालाई याद गर्न सक्छ न बाबाको परिचय अरूलाई दिन सक्छ। सबै पाठ कसरी खेलिन्छ त्यो पनि तिम्रो बुद्धिमा छ। जसलाई पक्का निश्चय छ ऊ यहाँ आएर रिफ्रेस हुन्छ। यो कुनै त्यस्तो पढाइ होइन जहाँ तिमीलाई शिक्षकको साथमै रहनुपर्छ, होइन। आफ्नो घरमा रहेर पनि पढाइ पढ्न सक्छौ। केवल एक हप्ता राम्रोसँग पढ, त्यसपछि ब्राह्मणीहरूले, टिचरहरूले कसैलाई 1 महिनामा, कसैलाई 3 महिनामा, कसैलाई 12 महिनापछि ल्याउँछन्। कहाँ ल्याउँछन्? मधुबन, बाबाको घर। बाबा भन्नुहुन्छ, निश्चय भयो त्यसैले आए। म विकारमा जान्न भनेर राखी पनि बाँच्नु छ। हामीले शिव बाबासँग प्रतिज्ञा गर्छौँ। शिव बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू निर्विकारी अवश्य बन्नुपर्छ। यदि विकारमा गयो भने कमाई के हुन्छ? चट हुन्छ, समाप्त हुन्छ। पवित्र हुँदा हुँदा यदि विकारमा गयो भने कि कमाई चट हुन जान्छ, सबै कमाई समाप्त हुन्छ। 100 गुणा दण्ड खानुपर्छ। 63 जन्म तिमीले गोता खायौ। अब बाबा भन्नुहुन्छ पवित्र बन। 63 जन्म त हामी पापात्मा बन्यौँ, विकारी बन्यौँ, तर बाबा भन्दै हुनुहुन्छ अब एक जन्म तिमी बच्चा पवित्र बन। मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। आत्मा भाइ भाइ हुन्, कसैको नाम रूपमा फस्नु हुँदैन। सबै आत्मा एक वापसमा के हौँ? भाइ भाइ हौँ। बाबाले भन्दै हुनुहुन्छ कसैको नाम रूपमा फस्नु हुँदैन। यदि फस्यौँ भने के कमाई के हुन्छ? चट हुन्छ। यदि कसैले नियमित रूपमा पढ्दैन भने हतार गरेर ल्याउनु हुँदैन। बाबाको घरमा यदि कसैले नियमित रूपमा पढाइ पढ्दैन भने हतार गरेर त्यो बच्चालाई मधुबन लिएर जानु हुँदैन। बाबाले त भन्नुहुन्छ एक दिनमा पनि तीर लाग्न सक्छ, तर बुद्धिबाट पनि काम लिनुपर्छ। तिमी ब्राह्मण हौ सबैभन्दा उत्तम, यो तिम्रो धेरै उच्च कुल हो। त्यहाँ स्वर्गमा कुनै सत्सङ्ग आदि हुँदैन, सत्सङ्ग भक्ति मार्गमा हुन्छ। तिमीलाई थाहा छ, सत्यको सङ्गले तार्छ, कुसङ्गतले डुबाउँछ। सत्यको सङ्गत मिल्छ नै सत्ययुगको स्थापना भएपछि मात्र। यो कसैको बुद्धिमा आउँदैन, किनकि बुद्धिमा ताला लागेको छ। अब सङ्गम युगमा, अब सतयुगमा जानु छ, त्यसको सङ्गत मिल्छ नै पुरुषोत्तम सङ्गम युगमा। अब नयाँ दुनियाँमा जानु छ, स्वर्गमा जानु छ, त त्यसको सङ्गत मिल्छ नै बाबाले भन्दै हुनुहुन्छ पुरुषोत्तम सङ्गम युगमा, किनकि सत्य दुनियाँमा जानु छ। ती गुरुहरू त सङ्गम युगी होइनन्। जब बाबा आउनुहुन्छ तब बच्चे बच्चे भनेर बोलाउनुहुन्छ। ती गुरुहरूलाई कहाँ तिमीले बाबा भन्छौ र? बुद्धिमा एकदम गोदरेजको ताला लागेको छ। बाबा आएर ताला खोल्नुहुन्छ। जो माया आएर हामी बच्चाहरूको बुद्धिमा गोदरेजको ताला लगाइदिएको छ, फेरि बाबा आएर त्यो गोदरेजको ताला खोल्नुहुन्छ। हेर, मनुष्यहरूले हिरा जस्तो जीवन बनाउन् भनेर बाबाले कति युक्तिहरू रच्नुहुन्छ। पत्र पत्रिका किताब आदि छपाइरहन्छन्। धेरैको कल्याण भयो भने धेरैको आशीर्वाद प्राप्त हुन्छ। प्रजा बनाउने पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ मात्रै होइन, बाबाले के भन्दै हुनुहुन्छ? प्रजा बनाउने पुरुषार्थ गर्नुपर्छ। आफूलाई बन्धनबाट छुटाउनु पर्छ। शरीर निर्वाहको लागि नोकरी त गर्नै पर्छ। ईश्वरीय सेवा हुन्छ केवल कति बेला? बिहान र बेलुकी। बाबाले भन्दै हुनुहुन्छ शरीर निर्वाहको लागि त नोकरीहरू गर्नु नै छ, तर ईश्वरीय सेवा हुन्छ केवल बिहान र बेलुकी। त्यति बेला ईश्वरीय सेवा गर्नुपर्छ। त्यति बेला सबैलाई फुर्सद हुन्छ। जोसँग तिमीले लौकिक सेवा गर्छौ उनीहरूलाई पनि हाम्रा दुई पिता हुनुहुन्छ भन्ने परिचय दिँदै गर। लौकिक पिता सबैका अलग अलग हुन्छन्, पारलौकिक पिता सबैको एउटै हुन्छ। बाबाले भन्दै हुनुहुन्छ लौकिक पिता सबैको अलग अलग हुन्छ, तर पारलौकिक पिता भनेको सबैको एक हुनुहुन्छ। त अरूलाई पनि यो पारलौकिक पिताको परिचय देऊ भनेर बाबाले भन्दै हुनुहुन्छ। लौकिक पिता सबैका अलग अलग हुन्छन्, पारलौकिक पिता सबैको एउटै हुनुहुन्छ। उहाँ परम हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पनि पाठ छ, अहिले तिमी बच्चाहरूले मेरो परिचय जानेका छौ। जान्नुपर्छ कि नै? बाबाले के भन्दै हुनुहुन्छ? अहिले तिमी बच्चाहरूले मेरो परिचय जानेका छौ। बाँकी नजान्नेहरूले त के गरिरहेका छन्? भक्ति गरिरहेका छन्, घन्टी बजाइरहेका छन्। आत्माको बारेमा पनि तिमीलाई थाहा छ। आत्माको लागि भनिन्छ भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा, त्यो अकाल तख्त पनि हो। आत्मालाई कहिल्यै कालले खाँदैन, त्यो केवल मैलो र सफा हुन्छ। आत्मालाई कहिल्यै पनि कालले खान सक्दैन। आत्मा त केवल मैलो र सफा हुने हो। आत्माको तख्त पनि भ्रिकुटीको बीचमा नै शोभायमान हुन्छ। तिलकको निशानी पनि यही दिन्छन्। बाबा भन्नुहुन्छ तिमीले आफूले आफैलाई राज तिलक दिने लायक बनाऊ। अरूले आएर लायक बनाउँदैन। राज तिलक दिने लायक कसले बनाउँछ? स्वयंले स्वयंलाई बनाउनु छ। यस्तो होइन मैले सबैलाई राज तिलक दिन्छु, तिमीले आफैलाई दिलाऊ। बाबाले जान्नुहुन्छ कसले धेरै सेवा गर्छ। पत्रिकामा पनि धेरै राम्रा लेख आउँछन्। साथसाथै योगमा मेहनत पनि गर्नु छ। योगमा मेहनत छैन भने बाबाले के भन्नुहुन्छ? विकर्म विनाश हुन्छ? हुँदैन। त विकर्म विनाश गर्नको लागि योगमा पनि मेहनत गर्नुपर्छ।
बाबाको यादमा, जसबाट विकर्म विनाश हुन्छ। दिनदिनै तिमी श्रेष्ठ राजयोगी बन्दै जान्छौ। सम्झनेछौ यो शरीर छुट्नेछ, हामी जानेछौ कहाँ? परमधाम, आफ्नो घर। अब यो शरीर छुट्नेछ, अब हामी बच्चाहरू घर जानेछौँ। सूक्ष्म वतनसम्म त बच्चाहरू जान्छन्, मूल वतनलाई पनि राम्रोसँग जान्दछन्। त्यो हामी आत्माहरूको घर हो। मनुष्यहरूले शान्तिधाम जानको लागि नै भक्ति गर्छन्। सुखधामको बारेमा त उनीहरूलाई थाहै छैन। सुखधाम भन्ने कहाँ छ, कसरी गइन्छ सुखधाम, के गरेर, कुन पुरुषार्थ गरेर गइन्छ, भक्ति मार्गमा यी कुराहरू जानेका छैनन्। बाँकी कहाँ जाने पुरुषार्थ गरिरहेका छन्? शान्तिधाम। स्वर्गमा जाने शिक्षा त बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। यो हो प्रवृत्ति मार्ग। दुवैलाई मुक्तिधाममा जानु छ। उनीहरूले उल्टो मार्ग बताउँछन्। जान चाहिँ कोही पनि जाँदैनन्। अन्त्यमा सबैलाई बाबाले लैजानुहुन्छ। यो उहाँको कर्तव्य हो। कसको कर्तव्य हो? शिव बाबाको कर्तव्य हो, न कि कुनै देव आत्मा, गुरु आत्मा, कुनै गुरु आत्मा वा देव आत्माको कर्तव्य होइन। यो घर लैजाने कर्तव्य एक बाबाको हो। बाबा नै आएर हामी बच्चाहरूलाई अन्त्यमा लैजानुहुन्छ। यो उहाँको कर्तव्य हो। कसैले राम्ररी पढेर राज्य भाग्य लिन्छन्, कसैले कसरी पढ्छन्, सबैले कसरी पढ्छन् र उनीहरू जसरी नम्बरवार आउँछन् त्यसै गरी नम्बरवार जान्छन्। यी कुरामा समय खेर नफाल। नम्बरवार आउँछन् आत्माहरू, नम्बरवार जान्छन्। यी कुरा सोचेर यसमा समय नबिताऊ भन्दै हुनुहुन्छ बाबाले। भन्छौ बाबालाई याद गर्ने पनि फुर्सद मिल्दैन, फेरि यसमा समय किन खेर फाल्छौ? फाल्तु कुराहरूमा समय किन खेर फाल्छौ? भन्न त बच्चाहरूले, कति बच्चाहरूले भन्छौ बाबालाई याद गर्न पनि फुर्सद हुँदैन हामीलाई, यति सेवाहरू हुन्छ भनेर। तर फाल्तु कुरा गर्नमा फेरि समय निकाल्छ, समय निक्लिन्छ। त बाबाले के भन्नुभयो? अब यस्तो फाल्तु कुरामा समय खेर नफाल, मलाई याद गर। जुन यादद्वारा तिमी आत्मामा जो विकर्म छ त्यो सबै खत्म हुनेछ। यो त निश्चय छ, बेहदका बाबा शिक्षक सद्गुरु पनि हुनुहुन्छ। फेरि अरू कसैलाई याद गर्ने आवश्यकता नै छैन। तिमीलाई थाहा छ, कल्प पहिला पनि श्रीमत अनुसार चलेर पावन बनेका थियौ। घरिघरि चक्र पनि घुमाइराख। तिम्रो नाम हो सुदर्शन चक्रधारी। ज्ञान सागरबाट तिमीलाई भरिन धेरै समय लाग्दैन, खाली हुनमा धेरै समय लाग्छ। तिमी हौ मिठा सिकिलधे बच्चा, किनकि कल्पपछि आएर भेट भएका छौ। यो कुरामा पक्का निश्चय हुनुपर्छ। हामी 84 जन्मपछि फेरि आएर बाबासँग भेट भएका छौँ। बाबा भन्नुहुन्छ, जसले पहिला भक्ति गरेको छ उनै पहिला ज्ञान लिनको लागि लायक पनि बन्छ, किनकि भक्तिको फल पनि पाउनुपर्छ। त्यसैले सदा आफ्नो फल अथवा वर्षालाई याद गरिराख। भक्तिको फल के हो? ज्ञान, वर्षा। त बाबाले भन्दै हुनुहुन्छ भक्तिको फल वर्षालाई हमेसा तिमी बच्चाहरूले याद गरिराख। फल शब्द पनि भक्ति मार्गको हो। फल शब्द के को हो? भक्ति मार्गको हो। वर्षा शब्द ठिक छ। बेहदका बाबालाई याद गर्नाले वर्षा प्राप्त हुन्छ, अरू कुनै उपाय छैन। भारतवर्षको प्राचीन योग प्रख्यात छ। उनीहरूले सम्झन्छन् हामीले भारतवर्षको प्राचीन योग सिक्छौँ। बाबाले सम्झाउनुहुन्छ तिनीहरू ड्रामा अनुसार हठयोगी बन्छन्। राजयोग अहिले तिमीले सिक्छौ, किनकि अहिले सङ्गम युग हो। उनीहरूको धर्म अलग छ। वास्तवमा उनीहरूले गुरु बनाउनु पर्दैन, तर यो पनि ड्रामा अनुसार फेरि पनि गुरु बनाउने नै छन्। ड्रामामा फिक्स छ, त्यसकारण गुरु त बनाउने नै छन्। तिमी बच्चाहरू अब सदाचारी बन्नु छ। धर्ममा नै ताकत छ। तिमीलाई मैले जुन देवी देवता धर्म बनाउँछु, यो धर्म धेरै सुखदायक छ। मेरो ताकत पनि उनैलाई प्राप्त हुन्छ जसले मसँग योग लगाउँछ। बाबाबाट ताकत तिनै बच्चाहरूलाई मिल्छ, तिनै बच्चाले प्राप्त गर्न सक्छन् जो बच्चाको बुद्धि एक बाबासँग जुडेको हुन्छ। जुन बच्चाले बाबालाई याद गर्छन् तिनैलाई यो शक्तिहरू प्राप्त हुन्छ। त्यसैले बाबा जसले स्वयं धर्म स्थापन गर्नुहुन्छ त्यसमा धेरै ताकत छ। तिमी सारा विश्वको मालिक बन्छौ। बाबाले यसै धर्मको महिमा गर्नुहुन्छ। यसमा धेरै शक्ति छ। सर्वशक्तिमान बाबाबाट धेरैलाई शक्ति प्राप्त हुन्छ। वास्तवमा शक्ति सबैलाई प्राप्त हुन्छ, तर नम्बरवार। शक्ति त सबै बच्चाहरूलाई प्राप्त हुन्छ, तर नम्बरवार प्राप्त हुन्छ। जसले जति बाबालाई याद गर्छ, जति आफ्नो बुद्धिको तार बाबासँग जोड्छ, त्यति त्यो बच्चालाई प्राप्त हुन्छ नम्बरवार। तिमीलाई जति शक्ति चाहिन्छ त्यति बाबाबाट ल्याऊ, अनि दैवी गुण पनि चाहिन्छ। कसैलाई सताउनु हुँदैन, दुःख दिनु हुँदैन। यिनले कसैलाई कहिले उल्टो सुल्टो कुरा गर्दैनन्। कसले? ब्रह्मा बाबाले कहिले पनि अरूलाई दुःख दिनुहुन्न, कहिले पनि उल्टो सुल्टो बोल बोल्नु हुँदैन। जानेका छन् यस्तो कर्म, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। आसुरी गुणबाट दैवी गुणमा आउनु छ। हेर्नु पर्छ मैले कसैलाई दुःख त दिएको छैन। यस्तो कोही पनि छैनन् जसले कसैलाई पनि दुःख नदिएको होस्। यस्तो कोही पनि यो मनुष्य सृष्टिमा छैनन् जसले कसैलाई पनि दुःख दिएको नहोस्। कुनै न कुनै तरिकाले, चाहे मनबाट, चाहे वाणीबाट या कर्मबाट दुःख त दिएकै हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ केही न केही गल्ती अवश्य हुन्छ। मन, वचन, कर्मबाट कसैलाई पनि दुःख नहोस्, त्यो अवस्था त अन्त्यमा आउँछ। यति बेला हामी पुरुषार्थी अवस्थामा छौँ। हरेक कुरा नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। सबैले सुखको लागि नै पुरुषार्थ गर्छन्, तर बाबा बाहेक अरू कसैले पनि सुख दिन सक्दैन। सुख पाउनको लागि कति मेहनत, कति दुःख गरिरहेको छन्, तर बाबाले भन्दै हुनुहुन्छ सच्चा सुख दिनेवाला सुखदाता बाबा एक हुनुहुन्छ। उहाँ नै आएर सत्य सुख बच्चाहरूलाई दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। देखिएको थियो सोमनाथको मन्दिरमा कति धेरै हिरा जवाहरात थियो, त्यो सबै कहाँबाट आयो, कसरी धनवान बने? सारा दिन यही पढाइको चिन्तनमा रहनुपर्छ। गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान पवित्र बन्नु छ। तिमीले यो पुरुषार्थ गरेका छौ, तब त माला बनेको छ? कल्प कल्प बनिरहन्छ। माला कसको यादगार हो, यो पनि तिमीलाई थाहा छ। उनीहरू त माला जपेर धेरै मस्तीमा हुन्छन्। को भक्तहरू माला जपेर धेरै आफ्नै मस्तीमा हुन्छन्, तर त्यो माला कसको यादगार हो भनेर बाबा आएर हामी बच्चाहरूलाई अहिले बताउनु भयो। भक्तिमा के हुन्छ र ज्ञान मार्गमा के हुन्छ यो पनि तिमीलाई थाहा छ। तिमीले जसलाई पनि सम्झाउन सक्छौ। पुरुषार्थ गर्दा गर्दै आखिरमा रिजल्ट कल्प पहिला जस्तै आउँछ। हरेकले आफ्नो जाँच गरिरहनु पर्छ। अरूले अरूको जाँच गर्ने होइन, स्वयंले स्वयंको जाँच गरिरहनु पर्छ। कतै म कुनै जस्तो मन वचन कर्मबाट कसैलाई दुःख दिएको त छैन, स्वयंको चेकिङ गरिराख्नुपर्छ। र बाबालाई म कति समय याद गरिरहेको छु, यो सबै स्वयंले स्वयंको चेकिङ गर्नुपर्छ। तिमीले जान्दछौ म यो बन्नु छ। पुरुषार्थको लागि समय मिलेको छ। नम्बरवार पुरुषार्थ अनुसार बाबाले पनि तिम्रो स्वागत गर्नुहुन्छ। स्वागत त बाबाले गर्नुहुन्छ, तर कसरी गर्नुहुन्छ? नम्बरवार पुरुषार्थ अनुसार। जसले जति पुरुषार्थ गरिरहेको छ त्यही अनुसार बाबाले स्वागत गर्नुहुन्छ। तिमी बच्चाहरूले जति स्वागत गर्छौ त्यो भन्दा धेरै बाबाले तिम्रो स्वागत गर्नुहुन्छ। बाबाको धन्दा नै हो तिम्रो स्वागत गर्नु। स्वागत अर्थात् के होला? स्वागत अर्थात् सद्गति। सद्गति दाता एक हुनुहुन्छ, उहाँ नै आएर हामी बच्चाहरूलाई सद्गति दिनुहुन्छ। बाबाको धन्दा नै हो तिम्रो स्वागत गर्नु। स्वागत अर्थात् सद्गति। यो सबैभन्दा उच्च स्वागत हो। तिमी सबैलाई स्वागत गर्न बाबा आउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। आज बाबाले धारणाको लागि के भन्नुभएको छ? बाबा सुखदाता हुनुहुन्छ, सुख दिने दाता। त हामी सुखदाताको बच्चाले पनि कसैलाई दुःख दिनु हुँदैन, चाहे त्यो मनबाट होस्, वाणीबाट होस् वा कर्मबाट, कुनैबाट पनि अरूलाई दुःख पीडा दिनु हुँदैन। अरू केही सुनिएन पङ्खाको आवाजले। स्वयंको चेक स्वयंले नै गर्नुपर्छ, अरूले गरेर हुँदैन। अरू के भन्नु? अच्छा, धारणाको लागि छ पहिलो पोइन्ट। धेरैको आशीर्वाद लिनको लागि, धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ, कल्याणकारी बन्नु छ। शरीर निर्वाहको लागि, शरीर निर्वाहको लागि कर्म गर्दा पनि, कर्म गर्दा पनि आफूलाई बन्धनबाट मुक्त गरेर, आफूलाई बन्धनबाट मुक्त गरेर बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। दूसरा पोइन्ट, अन्य कुरामा आफ्नो समय खेर नफाली, अन्य कुरामा आफ्नो समय खेर नफाली बाबालाई याद गरेर, बाबालाई याद गरेर शक्ति लिनु छ, शक्ति लिनु छ। सत्यको सङ्गमा रहनु छ, सत्यको सङ्गमा रहनु छ। मन वचन कर्मले, मन वचन कर्मले सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ, सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ। एकचोटि रिपिट छ। पहिलो पोइन्ट, धेरैको आशीर्वाद लिनको लागि कल्याणकारी बन्नु छ। शरीर निर्वाहको लागि कर्म गर्दा पनि आफूलाई बन्धनबाट मुक्त गरेर बिहान बेलुका ईश्वरीय सेवा अवश्य गर्नु छ। दूसरा पोइन्ट, अन्य कुरामा आफ्नो समय खेर नफाली बाबालाई याद गरेर शक्ति लिनु छ। सत्यको सङ्गमा रहनु छ। मन वचन कर्मले सबैलाई सुख दिने पुरुषार्थ गर्नु छ। वरदान, पवित्रताको वरदानलाई निजी संस्कार बनाएर, निजी संस्कार बनाएर पवित्र जीवन बनाउने, पवित्र जीवन बनाउने मेहनत मुक्त भव, मेहनत मुक्त भव। पवित्रताको वरदानलाई निजी संस्कार बनाएर पवित्र जीवन बनाउने मेहनत मुक्त भव। स्पष्टीकरण, कतिपय बच्चाहरूलाई पवित्रतामा मेहनत लाग्छ। यसबाट सिद्ध हुन्छ वरदाता बाबाबाट जन्मैदेखिको वरदान लिएको छैन। वरदानमा मेहनत हुँदैन। हरेक ब्राह्मण आत्माको जन्मैदेखिको पहिलो वरदान हो पवित्र भव, योगी भव। जसरी जन्मैदेखिका संस्कार धेरै पक्का हुन्छन्, त्यसै गरी पवित्रता ब्राह्मण जन्मको आदि संस्कार, निजी संस्कार हो। यसै स्मृतिले पवित्र जीवन बनाऊ, मेहनतबाट मुक्त बन। स्लोगन, जसमा सेवाको शुद्ध भावना हुन्छ, जसमा सेवाको शुद्ध भावना हुन्छ, उनै ट्रस्टी हो, उनै ट्रस्टी हो। जसमा सेवाको शुद्ध भावना हुन्छ उनै ट्रस्टी हो। आज सारमा के थियो? कसलाई याद छ सार? कसैलाई याद छैन।
यो नुनिलो सागर हामीलाई यादको यात्राबाट पार गर्नु छ। अब हामीलाई घर जानु छ।
जहाँ जानु छ त्यसलाई याद गर्नु छ।
त्यसैले घरलाई याद गर्नु।
अच्छा, आज सार थियो मिठे बच्चे, योग बलबाट यो नुनिलो सागर पार गरेर घर जानु छ। त्यसैले जहाँ जानु छ त्यसको याद गर, यसै खुसीमा रहने गर। हामी अहिले फकीरबाट अमीर बनिरहेका छौँ। प्रश्न थियो, दैवी गुणको विषयमा जुन बच्चाको ध्यान हुन्छ उसको लक्षण कस्तो हुन्छ? उत्तरमा थियो, उसको बुद्धिमा हुन्छ, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि त्यस्तै गर्नेछन्। कहिल्यै पनि कसैलाई दुःख दिँदैन। उसको मुखबाट कहिल्यै उल्टो सुल्टो शब्द निस्किँदैन। मन वचन कर्मबाट कसैलाई पनि दुःख दिँदैन। बाबा समान सुख दिने लक्ष्य होस्, तब भनिन्छ दैवी गुणको विषयमा ध्यान छ। ओम शान्ति।